अनि अरूहरू चाहिँ मोटो भ्लगर हुन्छन्, म चाहिँ अनि साइकल भ्लगर भएर। कुद केटी कुद, भाँचिनु लागेकै खुट्टा छ हौ। कति राम्रो केटी हौ। जेसुकै होस्, यता पनि ठिक्क उता पनि ठिक्क भइदिनु पर्यो। अब मेरो आइडिया पछाडि अगाडि यस्तरी सेनाहरू लिएर हिँड्न पाउँदा दिदी साइकल कुन हान्न बिर्सिनु भएछ क्या। है मैले बिहा गरेँ अब। देउता रे गाइसहरू। हेलो साथीहरू, नमस्ते सब, welcome back to my another video. आज पनि तपाईँहरूको साथमा चाहिँ न्यू र न्यू भ्लग म लिएर आइसकेको छु। आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु भन्दा पनि निन्द्रा नपुगिरहेछ आज। कस्तो भयो के, अघि राति अलिकति के भन्नु, अघि राति 3 बजेतिर बिउजिरहेको थिएँ होइन, अनि निन्द्रै लागेन कि, पिटिक्कै निन्द्रा लागेन। अनि अहिले चाहिँ यस्तो निन्द्रा लाग्यो कि ढिलो भइसक्यो जानलाई, हेर्नु न। आजै फेरि बिहानलाई खाजै पन बनाएकै छैन। अनि अहिले चाहिँ अघि नै 6 बजिसकेको थियो कि, म 6 बजिसकेपछि उठेछु, अरू बेला 5:30 उठ्थेँ नि त। अनि म चाहिँ यहाँनिर अहिले ओट्स पकाउँछु। अनि फेरि आज के भन्छ मोबाइल त, अनि फेरि आजलाई चाहिँ यस्तो हुनुपर्ने, ग्यास सिद्धिएछ होइन। राति मैले ग्यास त्यत्तिकै छोडिदिएँ क्या, ग्यास त पुरै सिद्धि गएको छ, किनकि हिजो त चेन्ज गरेको त धेर भएको छैन नि त। त्यो यो के डढाएको जस्तो आइरहेछ कि, ग्यास मैले चेन्ज गरेको अघि। यो कुन बेला पाक्छ? अनि साथीहरू, म चाहिँ एउटा कुरा गर्नु लाग्यो, नहाँस्नु ल। म यो चिया चाहिँ केमा बनाइरहेको छु भने ढिलो भइसक्यो नि त, राइस कुकरमा बनाउँदैछु क्या। अनि यहाँ चाहिँ यता बन्दैछ नि त, सो म चाहिँ राइस कुकरमा बनाउनु थालेको। कुन बेला पाक्छ हौ यो छ्या, हगनको बेला ल हगन भन्ने यस्तै भएको छ आज त। थैट मेरो फेरि यो यति साह्रो बज्छ कि। साथीहरू, राइस कुकरमा चिया यसरी कसले पकाउँछ हेर्नुहोस् त, मैले पकाउँछु नि। 7 बजे साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ। मलाई जस्तो हतार आज कसलाई होला र। आया यहाँ थुन्दी राख्नु पर्यो। अनि जाँदा जाँदा यो फोहोर पनि फ्यालेर जानुपर्ने छ, अरू त केही बिर्सिनँ होला नि। आजको मौसम र म चाहिँ उस्ता उस्तै कालो दिन भइरहेछ, म पनि कालो छु। फोहोर चाहिँ कहिले फ्याल्दो रहेछ। सो साथीहरू, म चाहिँ हिँडेँ। अहिले चाहिँ 7 बजेर 5 मिनट गइसकेको छ, ढिलो भइसकेको छ, अरूभन्दा धेरै 15-20 मिनटै ढिलो भइसकेको छ। सो म चाहिँ जाँदैछु, दिदीहरू पर्खिरहनु भएको छ कि आउनु भएको छैन कि थाहा छैन है मलाई। कस्तो राम्रो केटी गयो यार उता। अनि अरूहरू चाहिँ मोटो भ्लगर हुन्छन्, म चाहिँ अनि साइकल भ्लगर भएर हिँडिरहेको छु है। आजकल यस्तै चलिरहेको छ जिन्दगानीमा। यहाँ चाहिँ म ज्याकेट नलाइकन चल्दिएको किनकि गर्मी होला जस्तो भइरहेको थियो नि त, रातभरि पनि गर्मी भयो। तर अहिले त पानी पऱ्यो भने चाहिँ जाडो हुनसक्छ। अहिलेलाई चाहिँ ठिकै छ, शीतल हावा आइरहेछ। सो म चाहिँ यो पार्कमा आइसकेँ गाइज। त्यहाँनिर गएर दिदीहरूलाई कल गर्नुपर्ने हुन्छ। हिजोको धारा चाहिँ यही हो। सो म चाहिँ कुदिङ कुदिङ स्कुल हिँड्नु थालिसकेछ नै। अनि म चाहिँ यहाँ चोकमा आइसकेँ, दिदीहरू त आउनै भएको छैन रहेछ, भर्खर साइकल लिन जानु हुँदैछ अरे। म जहिले जति मलाई हतार भए पनि म छिटो आइपुगिरहेको हुन्छु क्या गाइजहरू। अनि म चाहिँ उठ्ने बित्तिकै मुख पनि राम्रो नधोइकन ढिलो भयो भनेर झन् अत्तालिँदै आएको त। यहाँ हेर्नु त के हो पारम। अब अघि घरमा मजाले कपाल कोर्नु नपाएको, यहाँ बान्नु पर्यो अलिकति। के गर्नु, काइँयाले कपाल नछुकै कति दिन हुन्छ, केही छैन, जे गरे पनि कसको बाउले के गर्छ त होइन। दिदीहरूले मलाई कुराउन सम्म कुरायो है गाइजहरू। म राम्रोसँग खाजा पनि नखाइकन आएको के भरे भोक लाग्छ आज। ऊ परबाट आउनु थाल्यो, अब चाहिँ हाँकेर आउँदैछन् दिदीहरू बल्ल। सो अब हामी चाहिँ हिँड्यौँ। सो साथीहरू, हामी चाहिँ हिँड्यौँ अब।
सरर तिनजना अगाडि पछाडि, म बिचमा छु। बनाइहाल्नु बनाइहाल्नु।
कस्तो दियो त पारी गएछ
यो बिचमा म यस्तो मजाले रोकेँ नि, पेल्नु नसकेर। तेल लाउनु पर्ने साइकलमा मेरो त साइकल अर्को बनाउनु हुने रे। रोड हाम्रै हो है, हाम्रै हो रोड, अरूको होइन। अलिक बिच बिच जानुपर्छ। साइकल कुदाउने मान्छे छेउछेउ हिँड्नुपर्ने, हामी बिच बिच कुदाइदिन्छौँ साथीहरू। गाह्रो छ हामीलाई। हामीलाई चाहिँ सिङ्गलले यहाँनिर चाक दुखो भनेर रोक, तिमीहरू एकछिन पिछ भनेर यहाँ रोकिरहेको छौँ। यो उकालो त मरेर कटायो आज त, म त मर्नु भयो मर्नु। मास्क पनि के बाङ्गे पो भइरहेछ है। म मान्छे बाङ्गे हो कि मास्क बाङ्गे हो? सकिन्छ सकिन्छ, ट्राई गरौँ, यहाँ सकिन्छ भन्नुहुँदैछ। बिहान खाएन भने यस्तो गाह्रो हुन्छ नि यो उकालोमा साइकल पेल्न। आमामामा, मलाई मात्रै थाहा छ यो कुरा। होइन यो त मास्क त के हो, बाङ्गेको बाङ्गे गर्छ, भर्खरै मिलाइरहेको छु र पनि। अब म गएँ, दिदीहरू पर पुग्नुभयो हिँडेर, म चाहिँ पेल्दै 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 जान्छु। के भयो? ए तर आजको मौसम चाहिँ शीतल छ नि, सधैँ यस्तो हुन्न नि, घाम नलागेर चिसो भइरहेछ, आनन्द लागिरहेछ। आउनु आउनु भन्दा भन्दा दिदीहरू परै बसिहाल्नु भयो फेरि। कुन बेला हिँडेर आउनुहुन्छ फेरि? ओह्रालो र उकालोमा त एउटा दिदीको चाहिँ साइकल लास्टै कराउँछ, अर्को दिदी चाहिँ डराउनुहुन्छ। ओह्रालोमा त मजा आउँछ नि फेरि, कति मजाले कुदाउँछ नि। स्कुल जाने बेला भयो है गाइसहरूको। पछाडि पनि आउँदैछन् भ्यान्टाङ भुन्टुङहरू, क्या मजाले कुदाएर लान्छन् है यिनीहरू। तरकारी खेती गर्ने मन छ भने कसैलाई आम यतातिर हामी सँगै मिलेर गर्नुपर्छ। कुद केटी कुद। आज त यस्तो शीतल भइरहेछ नि, जिन्दगीको पहिलोचोटि शीतल भएको काम गर्नु जाँदाखेरि बाटोमा आजै होला। कता आउनुहुँदैछ हौ दिदीहरू? यसरी बोतलहरू चाहिँ किन राखिन्छ हौ, मलाई पनि थाहा छैन। केराउ कति मजाले फलेछ, चराहरूले खान्छ भनेर हो कि। यहाँ एउटा बुढी मान्छे हुन्छ आज छैन रहेछ। यहाँनिर चाहिँ फेरि यो के लगाएको यस्तो फुल हेर्नु न, यो फुल मरेछ अस्ति कति राम्रो भइरहेको थियो। लसुन कति ठुलो हौ, लसुन पनि माथि यो फुल छ। यत्रो भइसक्दा नि बाटो अझै थाहा छैन मलाई। अब यताबाट यता नि
पूजा गर्दा
बिहान बिहानै हामी पूजा गर्दै हिँडेको। झन् झन् जान जान त भने म आफै अब पेल्न सक्दिनँ हो कि जस्तो लागिरहन्छ। ए यहीँबाट छिराइदियो। अब हामी चाहिँ सिधै जाने हो, परतिर अलिकति उकालो छ। अब म त सुई कि सुई आइदिएको त कहाँ आइपुगिसकेको छु फेरि। म बाटो अहिलेसम्म याद गरेकै छुइनँ। दिदीहरूको पिछा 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 हिँड्दा हिँड्दा। हो कस्तो मोटो मान्छे हौ। आज म यसरी पट्याएर आएको छु कि लड्दैन लड्दैन। हेर्न कति मर्नु लागेको भाँचिनु लागेकै खुट्टा छ हौ। के गर्नु मजा लाग्यो रे?
मजा लाग्ने बुढो तन्काउनु पाउने।
कति राम्रो केटी हौ। दिदीहरूलाई यो मान्छेलाई अघिदेखि रोकेको, तलबाट गयो बल्ल, बाटै छोडिदिनु भएन। साइकलमा लगाएर जुरुक्क बोकेर रमाइलो मलाई लाग्यो रमाइलो, तिमी र म घुम्न जाउँ न। आया यो गाडीलाई बोक्नुको सट्टा मलाई बोकेर लगेको भने हुन्छ नि। लिरे बाटोमा जाऊँ है जाऊँ, लिरे बाटोमा नबसौँ। आउनु हुँदैछ दिदी। सुई सुई जानु पाए त एकछिनमा पुगिन्छ। अब त खाइछ त। यो गाउँ हरियो थियो है, कति छिटो पाकी गएछ कि, यति छिटो पाक्छ, यति छिटो पाक्दो रहेछ कि। अनि समयले पर्खिन्छ त, पर्खिँदैन नि फेरि। यो फुल मलाई लास्टै मन परिरहेछ। समयले सोध्न नि दिएन, सोध्न नि दिएन, मेरो माया थियो कि थिएन। के पो गीत पनि बिर्सिहालेछ यार। मेरो फेरि स्वर यस्तो राम्रो छ कि आमामामामामामा, कमिलाहरू समेत ढल्छ मेरो गीत सुनेर। अरू त त्यस्तै हो। यो जापानले कहाँ लिएर फसाउँछ हौ मलाई। त्यो एउटा दिदी पर छ, त्यो दिदीलाई पर्खिनु हो कि अर्को दिदी कहाँ डाँडा कटिसक्यो, त्यो दिदीसँग जानु कि म के गर्नु? जेसुकै होस्, यता पनि ठिक्क उता पनि ठिक्क भइदिनु पर्यो। अब एकछिन यो दिदीलाई पर्खे जस्तो गर्नु पर्यो, अनि फेरि कुदेर गएर अर्को दिदीसँग जानु पर्यो। मेरो आइडिया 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 दामी छ। यता चाहिँ धान रोप्नको लागि रेडी हुँदैछ गाइज। यतापट्टितिर चाहिँ हरियो भइसक्यो यहाँनिर चाहिँ। यता चाहिँ रोप्नलाई अब स्टार्ट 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 स्टार्ट। के हो पुरा एक्सर्साइज पो चलिरहेछ त, एक्सर्साइज पो चलिरहेछ त। यो दिदीलाई जामले के अरे सिङ्गोले ठग्यो क्या। ल ठ्याक्क खुल्यो। हामी चाहिँ अहिले जापानको खरबारीमा आइसक्यौँ गाइज। खरबारीमा फुल पनि फुलिरहेछ राम्रो राम्रो। तपाईँहरूलाई खर चाहिन्छ भने, खरको घर छ भने आउनु होला। म काटेर रेडी गरिदिँदै गर्छु भरे, अनि लगेर घर छाउनुपर्छ हामी। अब भविष्यमा खरको घर बनाउन चाहन्छु, त्यही भएर पनि म खरबारी यसो डुल्दैछु क्या अहिलेदेखि नै। हावा पनि कति चल्छ हौ, बेसकन हावा चल्दा त मलाई त उडाएर लग्छ होला। हावा नि बेसकन चल्यो भने त मलाई उडाएर लान्छ होला भनेको। जोड जोडले लाग्छ नि त बेला बेलामा त। अँ के सानोतिनो मान्छेलाई बोकेर लान्छ नि फेरि, सही लगेर नेपालमा राखिदिएर फेरि जुरुक्क बोकेर यहीँ ल्याइदिए त हुन्थ्यो। के गर्नु, सम्झिने पानी छम्किने मात्रै हो त्यस्तो कुरा। ओइ बाजुले झन्डै झाडीतिर पठाइदियो यार। अब हामी चाहिँ भित्रैबाट आइसक्यौँ, अब त एकैछिनमा पुग्छौँ हामी त। दिदी आउनुहुँदैछ, हो आइपुग्नु भयो। अस्ति जोत्दै थियो यहाँनिर चाहिँ यस्तो बनाइगएछ कति राम्ररी। यसरी बिचबाट हिँड्दा त आनन्द लाग्छ त हौ, बिस्तारी बिस्तारी। पछाडि अगाडि यसरी सेनाहरू लिएर हिँड्न पाउँदा त अनि स्वर्गै पुगिन्छ त। Wait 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 wait. म चाहिँ अघि नै दिदी उतापट्टि जाममा हुनुभयो कि, अनि अगाडि जाऊँ कि पछाडि आउनु भयो। यता पनि ल पक्कै उता पनि ल पक्कै भन्ने गीतको पो याद आयो। तपाईँ चलिहाल्नु भयो, दिदी फेरि अर्केको अर्केकै
म त आउँदै होला,
आफ्नै तालमा हिँड्नुभयो।
सोच्दै सोच्दै आएर त्यहाँ रोकेर हेर्छु त जस्तो लाग्छ देखेको, अनि हेर्छु त मान्छेहरू टाउको मात्र देख्छु।
अँ यहाँनिर आलु बन्दाहरू छ कति राम्रो। यो चाहिँ के हो, ठुलो पात भएको नि। कति मिठो। यस्तोमै काम गर्नु पाए त जति पनि खट्न सकिन्छ यार, तर के गर्नु, यो पुरै गाउँ हरियो थियो, कति छिटो पहेँलो भइगयो। अब काट्ने बेला नि भइहाल्छ होला, अनि काटिहाल्छु कुन दिन। यस्तोमा पो त नि हिँड्ने त रमाइलो त यहाँ पो छ त नि। भरे यस्तो तातोभित्र काम गर्नु पाउँदा त यो चिसो मिठो हावाको त कति याद आउँछ हामीलाई। छेउ कुना छेउ कुना गर्दै हिँड्नुपर्छ गाइजहरू। हाम्रो गन्तव्य चाहिँ यहीँसम्म थियो, हामी चाहिँ आइसक्यौँ। अब साथीहरू पिर पर्न थाल्यो है मलाई चाहिँ। अब यस्तो चिसो खाँदै आएको, अब यो तातोमा नि। ओहायो गोजाइमासु। आया घुँडै ठोक्यो। आज पनि कोही छैन रहेछ आएको। अब भ्लग चाहिँ भरे घर जाँदाखेरि बनाउँछु म चाहिँ एकैचोटि। अहिलेलाई चाहिँ बाई बाई। यो कपाल यत्तिको चाहिँ हुनुपर्छ है, चाउचाउ खानुपर्छ।
क्याप निकालिन नि त मैले।
मैले त कहाँ राखेँ क्याप पनि।
ए हाई
सो गाइस, अब मेरो आँखा त के भएको,
के
टल्केको पो आयो त यहाँनिर। हामी चाहिँ कामबाट अघि नै आइसकेको, हिँडिसकेको। बाटोमा चाहिँ यहाँ फ्यामिली मार्टमा आज म चाहिँ फोटो झिक्न सिक्दैछु यहाँनिर। सिक्ने मात्र हो म।
युज गर्नु अनि हाम्रो
ल आएछ फोटो यस्तो
ओ my God, ए एडिट गर्नु
भगवानको फोटो, भगवानको फोटो निस्किने रहेछ।
जुन निकाले हुन्छ कि कुन फोटो र शिव पार्वतीको निकाले हुन्छ, लक्ष्मीको निकाले हुन्छ।
के हो त्यो फेरि?
पोस्टर प्रिन्ट भनेपछि ऊ सानो खालको निकाल्नुपर्छ क्या हो यार। भनेको ठिक छ ठिक छ, ठुलै निकालौँ।
यो हो। अनि अब फुल कलर होइन, एफो यो
कलर 50 रुपियाँको थियो यो, 120 भएको 50।
सिधै हो
झार्यो तल,
छैन रहेछ, त्यो झरे जस्तो गरेको त
झार्यो तल
छैन
छैन
हो त। आइज आइज आयो लाउनु त एकचोटि
बोकेर
यस्तो झिकियो। अब हामी चाहिँ हिँड्यो, लाउनु। हामी चाहिँ आइपुग्यौँ।
किन
जाऊँ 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 जाऊँ, आउनु आउनु हौ आउनु दिदी। लोटो काटौँ है, लोटो फोटो। यहाँनिर यस्तो किनियो फोटो राख्नलाई।
यो लाने होइन,
लानु
100 रुपियाँको
लु भयो। थोत्रो घरमा के को राख्छ फुल न फुल।
यहाँ छ त, हेर त साइकलको
साइकलको पम्प खोइ कहाँ छ र?
कहाँ त साँच्चै साइकलमै हो, बाइक स्कुटर हो।
अस्ति किनेको त मैले त राम्रो थिएन।
यी बास्केटको
कति रुपियाँ पर्छ यहाँनिर?
110 हो कि बास्केट।
मैले अस्ति 100 रुपियाँमा किन्दा।
साइकल बाइक
दिदी साइकल कुन भन्नु बिर्सिनु भएछ क्या? आफ्नो साइकल कुन हो?
यो हो कि
यो हो कि सेम त्यो एउटा कुन हो त? यो होइन, यो
मलाई उल्लु बनाएको अर्काको साइकलमा चाबी हाल्नु नि
म त यही भयो
हँसाउनु भयो, हँसाउनु भयो। एकछिनमा नि अल्मलिनु भयो।
म चिन्दिनँ कि अब त भन्दै आएको थिएँ यार मान्छे त।
रात परिसक्यो, हामी यहाँ फेलेलेमा आएको, फेलेलेले गर्नलाई। फेरि मेरो स्टाइलै यस्तै छ, यत्तिकै हिँड्छु।
ल
दिदीको खानेकुरा किन्ने रे। अनि
खान जान्छ अनि कस्तो
रात पो परिसक्यो त साथीहरू, हामी त यहाँ बस्न आएको फेरि। गलियो गलियो, कालो न कालो आइरह होला। हाम्रो दिदी कता कता जानुभयो? यहाँ कार्यक्रम हुँदैछ, फोटो गर्ने लाउने फ्रेममा। के कुचुक भयो।
ठिकै।
ए साँच्ची केमा झुन्डाउनुहुन्छ तपाईँहरू? मात्रै
ए खोइ त त्यो पिन किनेको
तपाईँहरूको पनि छैन घरमा?
छैन यार, ट्याक्क
अब आफै यसरी फोटो अट्ठाएर यसरी बस्नु पर्छ।
बिर्सेछ यार, अहिले सम्झाउँछु।
अहिले यहाँ देखेर यो देखेर सम्झेको नि, फेरि दिमाग पनि यसरी झुन्डाएर बस्नु पर्यो कि।
खतरा
दसैँको फोटो त निकालिहाल्न त
देउता हो। अनि
ख्यान्द्राङ खुन्द्रुङ हुँदैछ यता।
अहिले यो उकालो पेल्नु परेन, एनर्जी निकालेर
कम्ती उकालो छ होइन।
एक घुट्नु खाऊ न, ओह्रालो फेरि घरै कुचाको टुङटुङ
मलाई मनै पर्दैन कि चिसोहरू,
बानी गर्नुपर्छ अब त्यो त। यहाँ त खानु त्यसो
चिसो
तर रेड बुल चाहिँ मनपर्छ नेपालको। अनि मगाएको खाएकै छुइनँ, घरमा राखिरहेको छु त्यत्तिकै।
बिचमा खाइदिन्छु।
यहीँ पनि पाइहाल्छ नि।
त्यही त यहीँ मगाएको खा।
खाऊ, यही मिठो है, यसरी फिजाउँछु। राम्रो राम्रो
गुलियो भयो। औँठे औँठे।
फाल्तु औँला मौसम खान्छ मेरो छोराले।
ल गुल्लु
लगाइदेऊ कुन औँलामा हो यसमा
ल है, मैले बिहा गरेँ अब।
ल
बेहुली लजाएको देख्नुभयो।
के गर्छ है, फाल्देऊ के
अनि ढली बस्छ
रोडमै फाल्देऊ।
यस्तो गरेर ठ्याक्क अनुहार निस्किँदो रहेछ पर गोलोभित्र। मलाई चाहिँ जाडो भइसक्यो।
अब घर
देउता रे गाइसहरू, देउता रे। यताबाट चुइसक्यो।
शक्ति दिने हो नि त।
दुखा मलाई आज, मलाई जति दुखा आइसक्रिम खान सक्छु नि खाने हो।
पुक्लुक्क सुत्नु पाएको गएर।
सुत्न त पाइन्छ तर आफूलाई घाटा हुन्छ, भोक लाग्छ, खानु पऱ्यो।
तपाईँहरू खाना बेलुका कि अहिले नै बनाउनु? ए के अरे बेलुका कि बिहान बनाउनुहुन्छ?
बिहान त उठेर त्यो खाना हाल्न त मन लाग्दैन, फ्रिजबाट निकाल्यो।
अहिले हुने बेलुका हालेर राख्ने हो।
अनि गएर बनाएर
खाउ न खाऊ यो
यो साइकल त सजिलो होला।
यहाँ।
म त यो साइकल चलाएर नेपाल जानु पाएँ नि जान्थेँ मैले।
ल अब बाई बाई।
बाई बाई गोजाइमा।
रात पऱ्यो, खाएर टन्न भयो।
भोलि जाने भेटेमा
7 बजिसकेपछि हिँड्दा हुने रहेछ।
ए भोलि
म
अँ हुन्छ हुन्छ।
म त यस्तै गाह्रो भयो भने भोलि आउँदिनँ है।
आउँदिनँ भन्न पाइयो रानी काममा।
मोनिस्टर खा त यार, मोनिस्टर खा नि त।
अर्को ल्याउनुहोस् न घर।
दुइटै साइकल चलाएर लानुहुन्छ होला हौ अब त।
यही त हो।
अँ मोनिस्टरले त यार।
ल बाई बाई है, बाई बाई।
बाई बाई, भोलि फेरि भेटौँला यहीँ।
ओके सो साथीहरू, मैले चाहिँ फोटो बनाउन सिकेको। अनि यो एउटा यो चाहिँ ट्राई मात्र गरेको, मैले फोटै छानेको थिइनँ, त्यही भएर यो लिएर आएँ एउटा। यो फ्रेम पनि किनेर आएको।
अनि लाएको यस्तो भयो फाइनल्ली। अरू पनि फोटोहरू बनाउँछु, आज फोटो छानेको थिइनँ क्या। अनि यस्तो लिएर आएँ एउटा, यसमा चाहिँ किनभने भात पकाउने होइन, भातसँगै यसमा दाल राख्ने अलिकति, म एकजना त हो, अनि यसरी राख्ने त्यहाँनिर, अनि दाल र भातसँगै पकाऊँ भनेर लिएको। हेरौँ कस्तो हुन्छ, म अब ट्राई गर्नेवालामा छु। अनि अर्को कुरा, मैले खाना बोकेर जानलाई यो जहिले पोलिथिनमा लाँदा त्यो कस्तो हुन्छ क्या, अनि यसमा लाउनु पर्यो बट्टा भनेर बोकेर। कलर अर्को खोजेको कलरै छैन रहेछ, अनि यही मात्रै कलर रहेछ, अनि यही लिएर आएँ। मैले चाहिँ खाना यहाँ खतरा तरिकाले बनाइरहेको छु। यहाँनिर दाल र भात एकै ठाउँमा, यहाँनिर दाल यहाँ भात, दामी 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 हुनेवालामा छ। फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ, यहाँ दाल यहाँ भात चाहिँ पाकिसकेको छ है मेरो चाहिँ। अब यो दाललाई चाहिँ बनाउनु पर्ने हुन्छ। मेरो मोबाइलमा आज यहाँनिर त्यो काम गर्दाखेरि घडी लानु बिर्सेछु र मोबाइल हेरेको थिएँ, चिल्लै भएर यहाँ सबै के फोहोर राखेछ र कस्तो मधुरो मधुरो आइरहेछ। अनि अहिले चाहिँ 10 बज्नु लागिसक्यो। अब म चाहिँ खानाहरू प्याक गरिराख्छु। अनि त्यहाँपछि आजदेखि क्लास हुन्छ, सो 1 घन्टा क्लास हुन्छ 11 बजीसम्म। अनि त्यही हो। अनि म सुत्छु, अनि बिहानै फेरि काममा जानुपर्ने हुन्छ, निन्द्रा पुग्दैन गलेर होइन।